नमस्कार मेयर साहब, आज हामी यति बेला लम्कीचुहा नगरपालिका वडा नम्बर 2 को तपाईँको रोडा खोलामा छौँ र यहाँ हामीले देखिरहेका छौँ ब्याकग्राउन्डमा थुप्रै जनसमुदाय पनि हुनुहुन्छ।
नमस्ते,
खुसीको कुरा छ। यति बेला वर्षेनी जुन तपाईँको बर्सातको बाढीले जुन चाहिँ ठुलो मात्रामा चाहिँ तपाईँको जग्गा जमिन काट्ने जुन समस्या थियो, नगरवासीहरू वडा नम्बर 2 वडा नम्बर 1 सबै ठाउँमा यो समस्या छ र नगरपालिकामा जुन नगर कार्यपालिकाले आफ्नो चाहिँ उद्देश्य लिएर अगाडि बढिराखेको थियो त्यही उद्देश्य अनुरूप आफ्ना चाहिँ जनताका माझमा गरिएका प्रतिबद्धताहरू पुरा गर्ने क्रममा आज शुभ कार्यको थालनी भएको छ, अर्थात् तटबन्धन कार्यको समुद्घाटन कार्यक्रम भर्खरै मात्रै सम्पन्न भएको छ। यो अवसरमा यहाँको के छ धारणा, के भन्न चाहनुहुन्छ आम नगरवासीलाई सबैलाई?
म धेरै खुसी छु। आज हामी निर्वाचित भएर आइसकेपछि कार्यपालिकाको बैठकद्वारा हामी वडा अध्यक्षहरू, कार्यपालिका सदस्यज्यूहरू, उपप्रमुख, हामीले यहाँको प्रमुख समस्या भनेको तटबन्धन भन्ने सोचेका थियौँ र यसलाई कार्यान्वयन गराउन, यो मागलाई सम्बोधन गर्न हामीले हामीसँग रहेका पाँचवटा खोला रोडा, चोरी, चरेला, पथरिया र धुप्लेनी, यसलाई तटबन्धन गर्नुपर्छ भनेर हामीले निर्णय गरेका थियौँ। हाम्रो नगरपालिकाको बजेटद्वारा सम्भव थिएन, थोरै बजेट छ। त्यसलाई हामीसँग राष्ट्रिय गौरवको आयोजना रानी जमरा कुलरिया छ, उहाँहरूसँग हामीले अनुरोध गऱ्यौँ, धेरै प्रयास गऱ्यौँ। मैले प्रधानमन्त्री लेभलसम्म पनि कुरा गरेर, तपाईँको सिँचाइ मन्त्री सबैसँग कुरा गरेर अहिले यो हाम्रोमा अहिले तत्काल 12 किलोमिटर जति तटबन्धन परेको छ। त्यो तटबन्धनमा 28 करोड बजेट हो, 28 करोड बजेट अन्तर्गत ठेक्का भएको छ र अब फेरि 10 करोडको लगत्तै ठेक्का हुने मैले सूचना पाएको छु। र हाम्रो जुन समस्या थियो, नदीबाट हामी पीडित थियौँ, त्यो समस्या समाधान हुन खोज्दाखेरि म धेरै खुसी छु। जनताका जुन समस्याहरू थिए ती समस्याहरू क्रमबद्ध ढङ्गले समाधान हुन्छन्। अब यो 2 वर्षभित्र यो सबै काम भइसक्छ र हामीले लम्कीचुहा नगरपालिकाको गृह योजना अन्तर्गत जुन समस्यालाई हामीले पहिचान गर्न सकेका थियौँ त्यो बजेट विनियोजन भएर अहिले ठेकदार छनौट भएर ठेकदार फिल्डमा आएर काम गर्न पुगिसकेका कारणले गर्दा आज भर्खरै पनि कार्यपालिकाको मिटिङ थियो। कार्यपालिकाको मिटिङ सकेर हामी सबै जनप्रतिनिधिहरू यो एउटा सम्मुख उद्घाटन समारोहमा आएका छौँ र मेरो यसमा प्रतिक्रिया एउटा खुसी बाहेक अरू कुनै छुट्टै मेरो प्रतिक्रिया छैन।
यति बेला हामी रोडा खोलामा छौँ। यो रोडा खोला बाहेक अन्य कुन कुन खोलाहरूमा काम हुँदैछ?
मैले अघि भने रोडा खोलामा यो रोडा खोलाका सबै भागहरू यहाँदेखि मलाई लाग्छ चाँगाबाटीसम्म, जस्तै राजीवपुर, गिद्धरपुर, डगनपुर, त्यस्तै चौरी, थापापुर यो खोलामा छ भने चोरी खोलाको पनि सबै भागहरू अनि चरेला खोलाको सबै भागहरू र पथरिया खोलाको लागि विश्व ब्याङ्कको पैसा छ, त्यो लगत्तै टेन्डर गर्छु भनेर भन्ने सूचना पाएको छौँ। त्यसरी अगाडि बढ्दैछ।
यो जुन 12 किलोमिटर भन्नुभएको छ, यो वर्षभित्र सबै सकिन्छ बनाएर?
अब उहाँहरूसँग 2 वर्षको एग्रिमेन्ट छ। अब सबभन्दा समस्या यहाँ ढुङ्गाको समस्या छ। ठेकदारहरू एकदम युवाहरू हुनुहुन्छ, उहाँहरू गरौँ भन्ने भावना छ। ढुङ्गा उपलब्ध हुनासाथ के अरे सक्नुहुन्छ होला, तर हाम्रो बुझाइ के छ भने 2 वर्षभित्र उहाँहरू सक्ने योजना छ।
अब यो वर्षभित्र कति प्राथमिकता दिने? जस्तो जुन ठाउँमा धेरै समस्या छ त्यहाँ प्राथमिकता दिने कस्तो?
जहाँ एकदम जोखिम छ, तपाईँहरूले हेरिराख्नु भएको छ, यस्तो जोखिम छ। यो जोखिमलाई यस्ता जोखिम भएका ठाउँहरूमा पहिलो प्राथमिकतामा गरिदिनुहोस् भनेको छु। मैले योजना प्रमुखलाई पनि त्यही भनेको छु र ठेकदार ज्यूलाई पनि मैले त्यही भनेको छु र त्यही अनुसार हुन्छ।
अब यो छ नि विकास चमत्कार अर्थात् जादुको छडी अर्थात् छुमन्त्र गरेर हुने कुरा होइन, यो सबैले बुझेको कुरा हो। अब यति बेला तपाईँ निर्वाचित भइसकेपछि जुन कामहरू एकदमै चाहिँ द्रुत गतिमा आशा उमङ्ग उत्साहका साथ तपाईँको जुन कार्यपालिकाका सदस्यहरू हुन्छ सबैको साथ सहयोगका साथ अगाडि बढिरहेको अवस्था छ र केही छिटफुट झिना मसिना आवाजहरू जुन देखिरहेका छन्, जुन चाहिँ आलोचनात्मक स्वरहरू देखिरहेका छन्, यो विषयमा यहाँको धारणा के छ?
आलोचना पनि हाम्रो लागि सिकाइ हो। आलोचना यदि भएन भने हामी कामै गर्न सक्दैनौँ। म जहिले पनि मैले के भनेको छु भने आम पब्लिक दाजुभाइहरूलाई हामीले काम गर्दाखेरि हाम्रो आलोचना भएन, हामीलाई घचघच्याइएन भने हामीलाई पनि थाहा हुँदैन धेरै कुराहरू र जनताले स्वाभाविक ढङ्गले आलोचना, रचनात्मक आलोचनालाई हामीले सम्मान गर्छौँ। अब कोही पूर्वाग्रही ढङ्गले आलोचना गरेका छन् भने त्यसलाई त एक कानले सुन्ने अर्को कानले अब हामीले उडाउनु नै पर्छ। रचनात्मक ढङ्गले दिएका आलोचनाका स्वरहरूलाई हामीले सम्बोधन गर्नुपर्छ।
तटबन्धन बाहेक अन्य के छ तत्कालको यहाँको योजना?
हामीले पुलहरू योपालि 3टा पुलहरू, व्यवस्थित नगर, शान्तिटोल, के अरे थापापुर र चाँगाबाडी 3टा पुल पर्दैछ। झोलुङ्गे पुलहरू हामी हेरिरहेको ठाउँमा त्यहाँ नजिकै एउटा झुलुङ्गे पुल पर्दैछ। त्यस्तै अब नगरपालिकाका आफ्नै विकासका योजनाहरू छन्, प्रदेशका आफ्नै योजनाहरू छन्, धेरै योजनाहरू पैसाहरू हामीले गरेका छौँ। पिचका योजनाहरू छन्, विद्यालय सुधारका योजनाहरू छन्, थुप्रै योजनाहरू आएका छौँ। कृषि, पर्यटक क्षेत्र, पार्कको कुराहरू छ, सिटी हलका कुराहरू छन्। अब सबै अहिले मै सुरुवात हुन्छ।
अब यो सामाजिक सञ्जाल युट्युब च्यानल मार्फत र विभिन्न सञ्चार माध्यम मार्फत हामीलाई यति बेला विश्वभर हेरिराख्नु भएको छ, उहाँहरूलाई अन्तिममा के सन्देश दिन चाहनुहुन्छ?
म सम्पूर्ण लम्कीचुहा नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले हिजो चुनावका जे जे बोलेका छौँ ती शब्दहरू, ती लेखेका प्रतिबद्धताहरू प्रत्येक दिन हामीले हेर्ने गरेका हुन्छौँ र त्यही मुताबिक अगाडि बढेका छौँ। र एउटा समस्या अहिले राज्यले कानुन बनाउँदैछ, सुकुम्बासी दाजुभाइहरूको जग्गा वितरण गर्ने कामहरू जो छ त्यो काम मात्रै अगाडि बढ्न सकेको छैन। नभए अरू जुन बोलेका प्रतिबद्धताहरू क्रमागत ढङ्गले हामी गर्दैछौँ। विशेष अर्को युवाहरूको लागि रोजगारीको सृजना गर्ने कुराहरूमा हाम्रो ध्यान आकर्षित भएको छ। बोलेका कुराहरूमा हामी टेकेका छौँ र त्यही अनुसार अगाडि बढ्छौँ।
हुन्छ, धन्यवाद।